पोर्चुगलमा 2500 जना भन्दा बढी नेपाली एकै किसिमको ठगीको शिकार बनेका छन्। केही एनआरएनका पदाधिकारी र नेपालीले खोलेको सन्तोष साइबर नामको एक कम्पनीको फन्दामा परी अहिले 2500 भन्दा बढी नेपालीको बिचल्ली भएको छ। यदि समयमै नेपाल सरकारले कूटनीतिक पहल गर्न नसके ती नेपालीहरू कि त जेल जानेछन् कि त चाँडै नेपाल डिपोर्ट हुनेछन्। यो त एउटा उदाहरण मात्रै हो। अहिले सोधखोज गर्दै जाने हो भने हरेक देशमा कुनै न कुनै ठगीको शिकार नेपालीहरू बनेको हुन्छ नै हुन्छ। हिजो हामीले यस्तै वैदेशिक रोजगार सम्बन्धी उठाएको समस्यालाई तपाईँहरू धेरैले समर्थन गर्नुभएको रहेछ। त्यसैले आज यसैबारे अर्को महत्त्वपूर्ण कुरा गर्दैछौँ। भिडियोलाई पुरा हेर्नुहोला अनि चित्त बुझे सेयर पनि गर्नुहोला। आजकल कुनै पनि सामान किन्नुभन्दा अगाडि गुगलमा गएर त्यसको रिभ्यू हेर्ने चलन हुन्छ। त्यो सामान कतिजनाले किनेको छ, किन्ने मानिसहरूले कस्तो फिडब्याक दिएको छ, समग्रमा त्यो सामान किन्ने कि नकिन्ने भन्ने कुराको तय त्यसको रेटिङले गर्ने गर्दछ र यो एकदमै राम्रो तरिका पनि हो। अब ठ्याक्कै सरकारले हाम्रो देशमा दर्ता भएको सबै म्यान पावरहरूको लागि पनि यस्तै एउटा प्लेटफर्म लन्च गर्नु पर्यो, जहाँ त्यो म्यान पावर कसको हो, कहिलेदेखि चलिरहेको छ, त्यहाँबाट आजसम्म कतिजना विदेश गएका छन्, तीमध्ये कतिजना अलपत्र परे, कतिजनाले भने जस्तो काम र तलब पाए, कतिजना ठगिए, ती म्यान पावर विरुद्ध कतिवटा उजुरी परेको छ, ती उजुरीहरूमध्ये कतिवटाको अनुसन्धान र सुनवाई भयो या भएन, सुनवाई भएको भए अदालतले कस्तो आदेश दियो आदि इत्यादि सबै कुरा अनलाइनबाट जो कसैले हेर्न मिल्ने र हरेक म्यान पावरले एउटा निश्चित समयभित्र त्यो सरकारी प्लेटफर्ममा आफूलाई अपडेट गराउनै पर्ने, नत्र भने त्यसको लाइसेन्स रिन्यू नहुने वा क्यान्सल नै हुन सक्ने सम्मको व्यवस्था गर्नुपर्छ। साथै जसरी गुगलमा हरेक कम्पनीको प्रोफाइल मुनि गएर रेटिङ र रिभ्यू मार्फत ग्राहकले आफ्नो कुरा राख्न सक्छ, त्यसरी नै यो प्लेटफर्ममा पनि सम्बन्धित म्यान पावरबाट सेवा लिएको व्यक्तिले रेटिङ र रिभ्यू दिन मिल्ने व्यवस्था गर्नुपर्छ। बस सरकारले यति गरिदिन सक्यो भने म्यान पावरबाट ठगीमा पर्नेको सङ्ख्या अहिलेको भन्दा 90% स्वत घटेर जानेछ। किनकि यति भएपछि कुनै पनि म्यान पावरबाट विदेश जानु अगाडि वा सेवा लिनु अघि त्यो व्यक्तिले अनलाइन मार्फत त्यो म्यान पावरको जन्म कुण्डली हेर्न पाउँछ अनि ठिक लागे बल्ल प्रोसेस अगाडि बढाउँछ। साथै यस्तो सिस्टम भएपछि सबै म्यान पावरहरू पनि सकेसम्म राम्रो सेवा दिनेतर्फ लाग्छ, नदिए तिनको उठीबास लागिहाल्छ। ल, यति काम यो सरकारले ढिलो नगरिकन गरिहाल्नु पर्नेछ र माथि मैले भनेका यी सबै काम गर्नको लागि सरकारलाई एक हप्ता पनि लाग्दैन। हेर्दा यो सानो र जाबो भन्ने लाग्न सक्छ, तर यो खाले सिस्टमले नागरिक र व्यवसायी दुवैलाई बहुतै फाइदा दिने गर्दछ। र यो कुरा तपाईँलाई कस्तो लाग्यो आफ्नो विचार पनि कमेन्ट गर्नुहोला। र खास गरिकन यो नेपाल सरकारले, बालेन सरकारले जुन 100वटा कार्यसूची लन्च गरेका छन्, त्यो 100वटा कार्यसूचीमा चाहिँ वैदेशिक रोजगार सम्बन्धीको कुरा पर्न सकेको छैन। मैले हिजोको भिडियोमा पनि हामीले यही कन्सर्नलाई उठाएका थियौँ र आज पनि हामी यही भन्दैछौँ कि नेपाल सरकारले सबैभन्दा चाँडोभन्दा चाँडो वैदेशिक रोजगारीमा गएको ठगी, वैदेशिक रोजगारीमा भएको समस्याहरूलाई पहिलो प्राथमिकतामा राख्नै पर्छ। किनभने यहाँ कुरा लाखौँ र करोडौँको होइन, यहाँ अर्बौँ र खर्बौँको ठगी भएको छ। यति धेरै ठगी भएको छ, यहाँ सय हजारको कुरा होइन, लाखौँ नेपालीहरू ठगिएको छ, पल पलमा ठगिएको छ। नेपालीहरूलाई यहाँ यसरी लुटिएको छ, चाहे त्यो देशमा होस् चाहे विदेशमा होस्। विदेशमा गएर अलपत्र परिनुपर्ने, बेचिनुपर्ने, श्रम शरीर पनि बेच्नुपर्ने अवस्था कैयौँ नेपाली चेलीहरूको छ। त्यसकारणले गर्दाखेरि यी सबै कुराको व्यथितिलाई रोक्नको लागि नेपाल सरकारले एउटा ऱ्यापिड फोर्सको घोषणा गरेर, एउटा विशेष अदालतको घोषणा गरेर यी सबै ठगहरूलाई, यी सबै दलालहरूलाई जसले नेपालीहरूको बाध्यतामाथि खेलवाड गरिरहेका छन्, यिनीहरू सबैलाई कडाभन्दा कडा कारबाही गरिनुपर्छ र नेपाल सरकारको ध्यान चाँडोसम्म चाँडोभन्दा जाओस् भनेर हामीले यो विषयमा एकदमै गहिराइमा गएर हामीले सधैँ कुरा उठाइरहेका छौँ। र अहिले तपाईँ हामी सबैजनाले अझै सामाजिक सञ्जालबाट घचघच्याउँ। हिजो जसरी जतिजनाले यो कुरालाई चाहिँ एकदमै धेरै प्राथमिकता दिनुभयो, आजको यो कुरालाई पनि प्राथमिकता दिउँ र यसरी अब नेपाल डिजिटलाइजेसन हुँदैछ। जति पनि नेपालीहरूलाई ठग्ने मेन पावरहरूलाई डिजिटल रूपमा नङ्ग्याउनुपर्छ, तिनीहरूको चरित्र उदाङ्गो बनाउनुपर्छ ताकि यिनीहरूको ठगीको खेल खत्तम होस्। यदि यो कुरा तपाईँलाई चित्त बुझे भिडियोलाई हरेक तपाईँको आफ्नो साथीभाइ, तपाईँले चिनेको नेता सबैमा सेयर गर्नुहोला र तपाईँको सामाजिक सञ्जालबाट पनि यो कुरा उठाउनुहोला।